तपाईले नाकबाट सुँघ्ने गन्ध सुगन्ध होइन। किन ज्वरो आयो हजुरलाई, नाक बन्द भयो, रुगा लाग्यो भने अश्विनी कुमार तपाईको शरीरलाई छोडेर घुम्न जानुहुन्छ। त्यतिखेर नाकले सुगन्ध लिन सक्दैन। अनि 104 ज्वरो आयो भने जिब्रोको मालिक घुम्न जानुहुन्छ, जसलाई हामी वरुणदेव भन्छौँ, जसले स्वाद लिनुहुन्छ। वरुणदेवले स्वाद लिने हो। वरुणदेव घुम्न जानुभयो त जिब्रोमा स्वादै बस्दैन। अनि कसरी थाहा पाउने कि स्वादको महसुस कसरी गर्ने? र दाँत दुख्यो भन्छौँ हामी, त्यतिखेर धर्मराज शरीर दाँतबाट निक्लेर घुम्न गइदिनुहुन्छ। त्यतिखेर दाँतले चपाउने होइन रहेछ, चपाउने त शक्तिले रहेछ, त्यो दाँतले चपाएकै होइन। कानले सुन्ने होइन रहेछ, कान भएर पनि बुढेसकालमा सुनिँदैन। कान सुन्नेवाला शक्ति दिक्पाल देव हो। कानमा विद्यमान भएको थाहा नपाएको मात्रै हो हामीले। त्यसैले जीवनमा अरूको मात्रै कुरा गरेर बिताइन्छ, आफूलाई पढिँदैन, अरूलाई मात्रै पढिन्छ। Study yourself, keep testing yourself, अपने को पढो, अपना परीक्षा किया करो। Who am I, what is this world. आफूले आफूलाई जान्नु र आफूले आफूलाई पढ्नु जतिको उत्कृष्ट पढाइ चाहिँ अरू पढाइलाई मानिँदैन। संसारमा अरूको मात्रै इतिहास पढ्ने, अरूको मात्रै जीवनी कथालाई याद गर्ने, आफूले आफूलाई बिर्सिने हो भने भगवान नारायण पनि पश्चाताप मान्नुभयो, भगवान ब्रह्माजी पनि पश्चाताप मान्नुभयो, सबरी ऋषि पनि पश्चाताप मान्नुभयो, ययाति राजा पनि पश्चाताप मान्नुभयो र वरुणदेव, अग्निदेव, वायुदेव यी सबै देवताहरूले हामीले स्वयंले स्वयंलाई जान्न सकेन भनेर पश्चाताप मान्नुभएको छ। अब हेरिबक्सियो, त्यसैले आत्मा चाहिँ कृष्णलाई नै दान गर्नुपर्छ, जसको हो उसैलाई दिनुपर्छ। जो चिज जसको हो त्यो चिज त्यसैको मात्रै हुन्छ, जो चिज जसको होइन उसलाई दिन मिल्दैन। मैले हजुरलाई भनिरहने गर्दछु, एक दिन माछाले भ्यागुतालाई दुःख पोख्यो अरे कि मलाई असाध्यै प्यास लागिरहेको छ, पानी में मीन पियासी देख देख मोहे आवता हाँसी। भ्यागुताले भनेछ, ए माछा, तिमी पानीमै त तिम्रो जीवन हो, उठ्दै बैठे सोत सुपन, उठ्दा बस्दा सुत्दा खाँदा पानी नै तिम्रो जीवन हो, तैपनि तिमी किन प्यासी छौ भनेर सोद्धा किन किन थाहा नै छैन, मलाई पानीमा बसे पनि भतभत भतभत पोलिरहेको छ। त्यतिखेर जब माछाले लाई भ्यागुताले समातेर लिएर गएर बालुवामा लगेर राखिदिएछ अरे। त्यतिखेर बालुवाको पोलाइले झन पीडा भयो, झन पीडा भयो। लौ न नि मलाई कहाँ लगेको, म मर्न लागेँ, छटपटिन लागेँ, मलाई साह्रै गाह्रो भयो भनेपछि हतार हतारले फेरि भ्यागुता लिएर गएर माछालाई पानीमा लगिदियो अरे। शान्ति भयो अरे, आनन्द भयो अरे। वासना होएसी बेहद की सो क्यों छोडे अपनी पर, ज्यों जल पिन जल जलचर जल बिना न रहे सो जो जलचर जल बिना न रहवे। जल बिना त जलको माछा जल बिना रहनै सक्दैन, उसको जीवन नै पानी हो। तर उसले थाहा कहिले पाए त? थाहा कहिले पाए त भन्दा बालुवामा पुगेपछि मात्रै थाहा पायो मेरो जीवन त पानी नै रहेछ भनेर। हामीले पनि कहिले थाहा पाउने हाम्रो जीवनै परमात्मा हो भनेर कहिले थाहा पाउने? संसारमा त हामी उठी बसी सुत्ने खाने पिउने हिँड्ने डुल्ने बोल्ने त गरिरहेका छौँ, तर हाम्रो जीवन चाहिँ परमात्मा हो, परब्रह्म हो, परमधाम हो। यो संसार त अनित्य हो, हामी त नित्य धामबाट आएको। हजुर कतिजनाको आफ्नो आफ्नो दोकान हुन सक्छ, हजुर कहाँ कोही सामान किन्न आउनुभयो भने किन्ने ग्राहकले के भन्नुहुन्छ भने छिटो नफाट्ने छिटो नबिग्रिने दिनुहोस् न। किन त्यसो भन्नुभएको? थाहा हुँदाहुँदै पनि बिग्रिन्छ पनि फाटिन्छ पनि थाहा त छ, तैपनि किन त्यो चाहेको भित्रबाट भित्रको भाव भनाइ हुन्छ नि, नफाटिने नबिग्रिने। जे चिज खरिद गर्न जानुहुन्छ हर चिजलाई तपाईँले दिगो चाहनुहुन्छ, तर यो दिगो ठाउँ होइन भन्ने ज्ञान पनि छ, फाट्छ भने पनि ज्ञान छ, टुट्छ भने पनि ज्ञान छ, फुट्छ भने पनि ज्ञान छ र त्यसको कलर पनि मेटिन्छ भन्ने ज्ञान छ। तैपनि हाम्रो भित्रबाट स्वीकार्नै चाहँदैन। मलाई त दिगो चाहियो, नमेटिने चाहियो, घर बनाए पनि कहिले घर नभट्किने हैन, परिवारको माया पनि कहिले नटुट्ने, त्यही खोज्छौँ होइन र? सबैले खोज्ने त त्यही हो, तर त्यो दिगो माया दिगो घर हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैले भित्रको चाहनालाई यसो परिकल्पना गरिबक्सेला, किन त्यस्तो चाहँदैछ? मलाई थाहा छ मेरो शरीर अनित्य छ, मेरो वस्त्र अनित्य छ, मेरो यो संसारै अनित्य छ भन्ने थाहा हुँदाहुँदै भित्रको चाहना चाहिँ मलाई नित्य चाहिएको छ, दिगो चाहिएको छ, अखण्ड चाहिएको छ, अविनाशी चाहिएको छ, शाश्वत चाहिएको छ। माया प्रेम किन नहोस्, परिवारको सानिध्यता किन नहोस्, घरको दिगो किन नहोस्, वस्त्र पनि पुरानो नभए हुन्थ्यो भन्ने किन नहोस्, गरगहना पनि नखुइले हुन्थ्यो भन्ने किन नहोस्, हैन? हुन्छ नि, नखुइलियोस् भनेर कपडा नखुइलियोस्, वस्त्र केही नहोस्, र गरगहना केही नहोस्, हर सामान कुनै पनि पुरानो नहोस्, चाहना पुरानो नहोस् भन्ने, तर पुरानो भइरहेको हुन्छ, भएकै हुन्छ। आर्टिफिसियल फुल त पुरानो हुन्छ, वास्तविक फुल त ओइलाउँछ भने हाम्रो भित्रको चाहना फुल ओइलाउने होइन। हाम्रो भित्रको चाहना आर्टिफिसियल फुल पनि पुरानो हुने इच्छा छैन हामीलाई, तर किन हुन्छ भन्दाखेरि यो ठाउँको गुण हो। तर मेरो आत्माको चाहना सधैँ दिगो हो, सधैँ अविनाशी हो, सधैँ अखण्ड हो, सधैँ शाश्वत हो र सधैँ परब्रह्म परमात्मासँगको अटुट प्रेम हो। त्यो अटुट प्रेम त्यो भित्र बसिरहेको छ, त्यो आत्माको रूपमा। आत्माले खोजेको मात्रै हो त्यो, तर शरीरले त्यो दिँदैन। त्यसैले आज श्री कृष्ण भन्नुहुन्छ, म अजन्मा हुँ, म अविनाशी हुँ, मेरो नाम मात्रै लिने भक्तलाई पनि मैले करोडौँ जन्मको पाप नाश गरिदिन्छु। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः। मैले जन्मान जन्मान्तरको पाप नाश गर्छु। कृष्ण यति मंगल नाम यस्य वाचे प्रवर्तन्ते भस्म भवन्तु स्वदस्त महापातक कोटय। करोडौं जन्मको पाप नाश गरिदिन्छु भन्नुहुन्छ श्री कृष्णले। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। 1 करोड वर्ष ध्यानमा बस्नु रे, जपमा बस्नु रे, त्यागी हुनु रे, सन्यासी हुनु रे, जोगी हुनु रे, योगी हुनु रे, तर मेरो साधना गर्ने भक्तलाई म अन्त्यकाले च मामे वैश्वर मुक्ता कलेवरम, अन्तिममा चाहिँ मेरो स्मरण गरेर मेरै धाममा आउनुहुनेछ, मेरो शरणमा आउनुहुनेछ भने, मेरो विश्वास गर्नुहुन्छ भने म उहाँलाई मोक्षयिष्यामि मा शुचः, म उनलाई मोक्ष बनाइदिन्छु।